एउटा चलचित्र यस्तो पनि हुँदो रहेछ जसको न त टिजर आएको छ, न पोस्टर सार्वजनिक भएको छ, न निर्माण टिमले चलचित्रको बारेमा धेरै कुरा सार्वजनिक गरेको छ, तर पनि चलचित्रको चर्चा भने दिनदिनै बढिरहेको छ। हो, अहिले नेपाली चलचित्रमा यस्तै किसिमको चर्चा भइरहेको छ बाह्र गाउँ 2 को। रोचक कुरा के छ भने बाह्र गाउँ 2 को अहिलेसम्म कुनै टिजर वा आधिकारिक पोस्टर सार्वजनिक भएको छैन, तर सामाजिक सञ्जालदेखि चलचित्र सम्बन्धी समाचारसम्म यो चलचित्रको चर्चा भने रोकिएको छैन। आखिर टिजर नै नआएको चलचित्रको यति धेरै चर्चा किन भइरहेको छ? यसको सबैभन्दा ठुलो कारण हो पहिलो चलचित्रले बनाएको प्रभाव। बाह्र गाउँ नेपाली चलचित्रमा एक्सनका लागि निकै चर्चामा आएको चलचित्र हो। विशेष गरी समीर भट्टको अभिनय र एक्सनले उनलाई नेपाली चलचित्र क्षेत्रमा एकाएक नयाँ पुस्ताको चर्चित अनुहार बनाइदियो। त्यसैले अहिले दर्शकको चासो एउटै कुरामा छ, बाह्र गाउँ 2ले पहिलो चलचित्रभन्दा अझ ठुलो के दिन खोज्दैछ। अहिले बाह्र गाउँ 2 निर्माणकै क्रममा छ। चलचित्रको औपचारिक छायाङ्कन 2083 वैशाखबाट सुरु भएको थियो। काठमाडौँमा सुरु भएको छायाङ्कन सिन्धुपाल्चोक र चितवन लगायतका विभिन्न स्थानमा पनि गरेको निर्माण पक्षले जनाएको छ। चलचित्रलाई बडादशैंको फुलपातीमा प्रदर्शन गर्ने तयारी भइरहेको छ। यो चलचित्रमा कलाकारको टोली पनि निकै ठुलो छ। विराज भट्ट, समीर भट्टसँगै अनुप विक्रम शाही, काफिया शाही, वर्षा इटारी, खुसी कार्की, प्रकाश शाह, सुनिल पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। काफिया शाही यही चलचित्रबाट चलचित्र क्षेत्रमा प्रवेश गर्दैछिन् र समीरसँग पर्दामा जोडीका रूपमा देखिनेछिन्। अझ रोचक कुरा त अनुप विक्रम शाहीको भूमिकालाई लिएर पनि दर्शकमा चासो छ, किनभने उनलाई सम्भावित खलपात्रको रूपमा प्रस्तुत गर्ने चर्चा यसअघि नै आएको थियो। यदि समीर भट्ट र अनुप विक्रम शाही आम्ने सामने हुने हो भने चलचित्रको एक्सन कस्तो होला? यो प्रश्नले पनि बाह्र गाउँ 2 को प्रतीक्षा बढाएको छ। तर बाह्र गाउँ 2 केवल कलाकार र एक्सनका कारण मात्र चर्चामा आएको भने होइन। निर्माण पक्षले यसपटक चलचित्रलाई अझ ठूलो क्यानभास, नयाँ कथा, सशक्त प्रस्तुति र उच्च प्राविधिक गुणस्तर सहित दर्शकमाझ ल्याउने तयारी गरेको बताइएको छ। कथा तथा पटकथा सन्तोष सरकारको रहेको छ भने चलचित्रको दृश्याङ्कन महेश पौडेलले गर्दैछन्। एक्सनतर्फ स्टनर सिल्वा र शङ्कर महर्जन जोडिएका छन्। सङ्गीततर्फ युग भूषाल, देवेन्द्र बराल र डिपी खनालको सहकार्य रहेको छ। सङ्गीततर्फ युग भूषाल, देवेन्द्र बराल र डिपी खनालको सहकार्य रहेको छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, के बाह्र गाउँ 2ले पहिलो चलचित्रको सफलता दोहोर्याउन सक्छ? पहिलो चलचित्रले बनाएको अपेक्षा निकै ठुलो छ। पहिलो चलचित्रपछि समीर भट्टको एक्सन र पर्दामा देखिने शैलीलाई लिएर दर्शकमा छुट्टै क्रेज बनेको छ। त्यसैले दोस्रो भागमा दर्शकले समीरलाई अझ ठुलो भूमिका र अझ फरक अवतारमा हेर्न चाहेका छन्। अर्कोतर्फ विराज भट्ट आफै निर्देशक र कलाकारको रूपमा जोडिएका छन्। त्यसैले यो चलचित्रमा बाबु र छोराको एक्सन मात्र होइन, उनीहरूको पर्दाको उपस्थिति कसरी प्रस्तुत गरिन्छ भन्ने कुरा पनि निकै महत्त्वपूर्ण हुनेछ। अहिलेको अवस्थामा भने निर्माण टिमले चलचित्रको कथा वा मुख्य द्वन्द्वका बारेमा धेरै कुरा सार्वजनिक गरेको छैन। सायद यही कुरा चलचित्रका लागि राम्रो पनि हुन सक्छ, किनभने चलचित्रको टिजर आउनु अघि नै यति धेरै कुरा बाहिर आयो भने दर्शकको कौतूहलता घट्न सक्छ। अहिलेको अवस्था हेर्दा टिजर छैन, पोस्टर छैन, कथा सार्वजनिक भएको छैन, तर चर्चा भने भइरहेको छ। अब सोच्नुहोस्, जब यसको पहिलो झलक सार्वजनिक हुन्छ, टिजर आउँछ, समीरको एक्सन देखिन्छ, विराज भट्टको अवतार देखिन्छ र अनुप विक्रम शाहीको भूमिका प्रष्ट हुन्छ, त्यसपछि बाह्र गाउँ 2 को चर्चा कहाँसम्म पुग्ला? मेरो विचारमा बाह्र गाउँ 2 को सबैभन्दा ठुलो चुनौती भनेकै पहिलो चलचित्रले बनाएको अपेक्षा हो। पहिलो चलचित्र सफल भएकै कारण दोस्रो चलचित्रलाई दर्शकले सामान्य रूपमा स्वीकार गर्ने भने पक्कै गर्दैनन्। उनीहरूले तुलना गर्नेछन्, एक्सन कस्तो छ, कथा कस्तो छ, समीर कति बलियो देखेका छन्, विराज भट्टको भूमिका कस्तो छ। सबैभन्दा महत्त्वपूर्ण, के बाह्र गाउँ 2ले पहिलो भागभन्दा ठुलो अनुभव दिन सक्छ? यी प्रश्नको जवाब भने चलचित्रको टिजर आएपछि केही हदसम्म पक्कै पाइनेछ। अहिलेका लागि यति चाहिँ भन्न सकिन्छ, टिजर नआउँदै चर्चा पाउने चलचित्रको सूचीमा बाह्र गाउँ 2 अगाडि बढिरहेको छ। अब निर्माण टिमले दर्शकको यो उत्सुकतालाई कसरी प्रयोग गर्छन् भन्ने हेर्न बाँकी नै छ, किनभने अहिले दर्शकसँग एउटा मात्र प्रश्न बाँकी छ, बाह्र गाउँ 2 मा आखिर के हुँदैछ? टिजर आएपछि यसको जवाब पनि पक्कै खोज्नेछौँ। तपाईँलाई चाहिँ बाह्र गाउँ 2ले पहिलो चलचित्रभन्दा ठुलो सफलता पाउँछ जस्तो लाग्छ कि पहिलो चलचित्रकै प्रभावमा सीमित हुन्छ? आफ्नो विचार भने कमेन्टमा लेख्न भने नछुटाउनुहोला। यस्तै नेपाली चलचित्रका नयाँ खबर, विश्लेषण र समीक्षा हेर्न सिने आवाजलाई पनि फलो गर्न नबिर्सनुहोला है।